त्यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 17 निवासी श्री कृष्ण भुजेलज्यूको सपरिवार तर्फबाट समिति।
साथीहरू, आजभोलिको बच्चाहरू किन छुच्चो भएको भनेर आज मैले रिप्लाई पाएँ साथीहरू। यो बहिनीले भनेको होइन, के हुन्छ अरे बहिनी भन त, तुलसीको भनाइ अनुसार
सिद्धान्त अनुसार भन्नु न।
वान छोरले नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope कि हजुरहरू पनि सबैजना सन्चै सुस्थ आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु साथीहरू। सो आज न्यू डे न्यू ब्लग, नेपालमै छौँ हामी चाहिँ नि अहिले होइन। अन्त नेपाल आएको बेलामा चाहिँ नि हामी ढोर बराही मन्दिर जानुपर्ने नै हुन्छ, त्यही भएर आज चाहिँ नि मेरो पुरा फ्यामिली ढोर बराही मन्दिर दर्शन गर्नुको लागि जाँदैछौँ। पहिला चाहिँ नि मेरो साथीसँग गएको थिएँ नि त, अहिले चाहिँ नि मेरो हस्बेन्ड आउनुभएको भएर म, मेरो नानी बाबु अनि मेरो हस्बेन्ड जाँदैछौँ ढोर बराही मन्दिर दर्शनको लागि। के कस्तो हुन्छ भनेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ घरबाट निस्किन लागिसक्यौँ साथीहरू। बिहान बिहानको मौसम छ यहाँ चाहिँ नि, अब अलिकति चिसै छ नि त, नेपालतिर बिहान बेलुका त चिसै हुन्छ, हजुरहरूलाई थाहा नै छ है। So let's go. हामी चाहिँ नि घरबाट निस्केर हिँडिसक्यौँ ढोर बराही मन्दिरको दर्शनको लागि। अन्त अहिले चाहिँ हामी बाटोमै छौँ। हरियाली साथीहरू, सबै मकैबारीले ढाकेछ अहिले त। कहाँ जानु लागेको? कहाँ जाँदैछौ? हेलो भन्दै सबैले हेलो भन्दै। कहाँ जाने हजुरहरू? साथीहरू जाँदैछु, बिहानको मिठो मिठो हावा खाँदै। त्यहाँ माथि सेतो सेतो के गराउनु लागेछ?
साथीहरू, हामी चाहिँ नि प्रसाद लिएर मन्दिर दर्शनको लागि आइपुगिसक्यौँ। मन्दिरमा कस्तो भिड भएर हामी चाहिँ लाइनमा बस्नु।
रियान छोरी यता, रियाना तिमी त बलुन फुक्दै।
त्यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 17 निवासी श्री कृष्ण भुजेलज्यूको सपरिवार तर्फबाट समितिलाई सहयोग 500 रुपियाँ दान प्राप्त भएको छ।
ल भयो ल। ए फुल त खसालेछ नि त बाबु। ल साथीहरू, आऊ पुरा दिनु न प्याकेट, त्यो सानो प्याकेट सबै बोखायो छोरी। साथीहरू, हामीले चाहिँ नि यता ढोर बराही पनि दर्शन गऱ्यौँ हो। अन्त एकदमै भिड रहेछ, आज स्याटरडे हो नि त, त्यही भएर कस्तो भिड लागेको। मेरो छोराछोरी फेरि लाइनमा बस्नु, अब उनीहरूलाई त अहिले के थाहा छ त नि है, बस्नु नमानेर तल्ल माथि गरेर भए पनि जसो तसो गरेर दर्शन गरेर पनि हुन्छ। नआउनुहोस् बाबा छोरी। ल हेलो पुर्को, हेलो हेलो सुना।
यहाँसम्म लाइन छ साथीहरू। अहिले हामी त पूजा गरेर आइहाल्यौँ हो। अन्त यहाँ लास्टसम्म छ लाइन। यति आज चाहिँ स्याटरडेको दिन भएर कस्तो धेरै रहेछ कि। चाहिँ नि यता माथिबाट आएँ म र छोरा। मेरो ड्याडी चाहिँ नि ऊ तल टोकरी छोड्न जानुपर्छ। टु गर न छिटो, टु गर छिटो, ए टु गर है, टु गर, ए ए ए ए लड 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 जाने होइन, मासतिर जाने। ल यहाँबाट लाग्यौँ साथीहरू। छोराछोरीलाई पनि दर्शन गरायौँ। पहिला पनि यिनीहरू हामी चाहिँ नि यहाँ यता आउँदाखेरि चाहिँ नि आइरहेको छौँ प्रायः जसो मन्दिर चाहिँ नि ढोर बराही मन्दिर दर्शन गर्नको लागि। आजको मौसम पनि चिसो चिसो नै छ होइन त? कस्तो चिसो हावा साथीहरू, एकदम दामी दामी दिन परेको छ। आजभोलि चाहिँ नि के अरे गाडीहरू चाहिँ नि वहीँ माथि नै पुग्दो रहेछ, त्यही भएर सजिलो भयो माथिबाट, नत्र त यत्रो तलबाट हिँडेर जानु पर्थ्यो। आजभोलि चाहिँ नि गाडीहरू माथि पुगेर धेरै सजिलो भयो नि त। स्टप त यहाँ तल हो साथीहरू, हामीले चाहिँ नि स्कुटर भएर माथि लगेको। पार्किङ चाहिँ नि यहीँ तल छ। हामी चाहिँ नि नानी बाबुसँग पनि हिँड्नु गाह्रो हुन्छ भनेर माथि रोड गोसामा किन माथि नजाने भनेर हामी मासतिरै नै पुर्याएको। कस्तो चिसो हावाको आमा। यहाँ छ पार्किङ साथीहरू। ल ल ल रक गार्डन साथीहरू, रक गार्डन। ल ल ल रक गार्डन साथीहरू, रक गार्डन। ल साथीहरू, आजभोलिको बच्चाहरू किन छुच्चो भएको भनेर आज
भन्नु न। या नगर्नु भिडियो
मैले रिप्लाई पाएँ साथीहरू। यो बहिनीले भनेको होइन, के हुन्छ अरे बहिनी भन त, भन न।
होइन कि पहिला पहिलाको बच्चाहरू के अरे पहिला पहिलाको बच्चाहरू कति सोझो सोझो पाउँथ्यो नि त, पिरो अमिलो पनि साह्रै खान्थेन। आजभोलि चाहिँ लास्ट चाहिँ छुचो छुचो पाउने बच्चाहरू पेटमा हुँदाखेरि त्यो पिरो अमिलो एकदम धेरै खाएर जन्मेको होला जस्तो लाग्यो। आयो त कालु कस्तो गोरो भेट्यो।
ल साथीहरू सुन्नुभयो हजुरहरूले, पहिला पहिलाको बच्चाहरू किन सोझो सोझो हुन्थ्यो भनेको त अमिलो पिरो कम खाएर अरे।
म को अरे भने त, म को अरे भन त, छिटो भन न, म को अरे छिटो।
अब आजभोलिको बच्चाहरू चाहिँ नि पिरो अमिलो धेरै खाएर, अमिलो धेरै खाएर छुच्चो छुच्चो भएको अरे साइन्टिस्ट।
ए महाराज त्यो बिर्स्यो त भाइ। म को अरे भन्न त छिटो।
ल हजुरहरूले नि गेस गर्नु है साथीहरू। अनि यता त के भन्छ हौ, त्यस्तो थियो, त्यस्तो थ्योरीहरू पत्ता लगाउने मान्छेलाई त के भन्छ, विज्ञ।
विद्वान विद्वान
तुलसी के अरे तिम्रो नाम?
फुलकुमारी
फुल, फुल यो तुलसीको भनाइ अनुसार पहिलाको
सिद्धान्त अनुसार भन्नु न, विद्वानहरूको भनाइलाई सिद्धान्त भन्छ। थ्योरी थ्योरी
ल उसको सिद्धान्त अनुसार चाहिँ नि त्यस्तो अरे साथीहरू।
ए यो किस दियो नि त।
ल हजुरहरूले नि त्यो भनाइको त्यो सिद्धान्तको अलिअलि उगाली गर्दै गर्नुहुन्छ।
आया निचोड निकाल्नु होला भन न।
पुरा अर्थशास्त्र
काटछट काटछट पारेर
के संसार हो कि के भन्छ अरे, वर्णन गर्नु
सिधा।
के भन्छ भनेको त म त लास्टै हाँसो लाग्यो तिम्रो कुरा सुनेर त साँच्चै नै।
साथीहरू अहिले चाहिँ म सुतेर उठेको छु। अन्त आज चाहिँ कस्तो पानी पर्यो कि नेपालमा, अन्त कस्तो हावाहुरी, कस्तो नराम्रो हावाहुरी चलेर अहिले बल्ल शान्त भएको छ। कस्तो पानी पर्यो अनि त्यही भएर म चाहिँ नि सुतेर बल्ल उठेँ। सो आजको मेरो डेली लाइफ स्टाइलको भ्लग यति नै थियो। अन्त सो अब म यो भिडियो पनि यहाँ एन्ड गर्छु। अनि मेरो भिडियोलाई यस्तै नै माया साथ सपोर्ट यस्तै नै माया गरिदिनु होला है। अन्त मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले चाहिँ प्रतिक्रिया पनि दिनुहोला। अनि यानि कि ताकि मैले चाहिँ नि हजुरहरूको लागि हजुरहरूलाई मनपर्ने भिडियोहरू अपलोड गर्न सकौँ। अन्त हजुरहरूको राय सल्लाहहरूले चाहिँ नि अलिकति इम्प्रुभ हुन्छ कि मेरो भिडियोमा भन्ने आशाको साथ मैले चाहिँ नि हजुरहरूलाई प्रतिक्रिया छोडेर जानु भनेर भनेको छु। सो अब चाहिँ नि म यो भिडियो पनि यहाँ एन्ड गर्छु। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर जानु होला भन्दै अब यो भिडियोबाट म बिदा लिन्छु। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई बाई।